हेलो साथीहरू, नमस्कार नमस्कार। तपाईहरुले थम्बनेलमा देखिसक्नु भएको होला, आज म तपाईहरुलाई विदेशतिर आउँदै हुनुहुन्छ भने कुन कुन स्किलहरू सिकेर अथवा पढेर अथवा ट्रेनिङ गरेर आउँदाखेरि आफूलाई सजिलो हुन्छ, इन्कम पनि राम्रो हुन्छ अनि सेटल हुन सजिलो हुन्छ, त्यसबारेमा भिडियो बनाउन गइरहेको छु। Let's start new video. Top 10 स्किलहरूमध्ये number 1 मा रहेको छ IT. IT सम्बन्धी काम जानेको हुनुभयो भने तपाईहरु नेपालमै पनि बसेर घरमै बसेर पनि काम गर्न सक्नुहुन्छ। त्यही पनि तपाई विदेश आएर विदेशमै बस्छु अनि विदेशमै बसेर काम गर्छु भन्ने सोचमा बनाउनु भयो भने पनि तपाईहरुले आइटीको त धेरै ठुलो फिल्ड छ है। सफ्टवेयर डेभलपिङतिर, तपाईको साइबर सेक्युरिटीतिर, वेब डिजाइनतिर हैन, धेरै छ यसको फिल्ड। मैले यहाँ भनेर पनि भ्याउँदैन, त्यति धेरै छ है। त्यस सम्बन्धी कामहरू सिकेर आउनुभयो, पढेर आउनुभयो, तपाईसँग सर्टिफिकेट मात्रै भएर भएन, काम गर्न सक्ने हुनुहुन्छ र दक्षता छ भने तपाईहरुलाई एकदमै सजिलो हुनेछ, काम पाउन सजिलो हुनेछ है। नम्बर 2 मा रहेको छ इन्जिनियर। इन्जिनियरहरू पनि धेरै टाइपको हुन्छ, civil, mechanical, electronics, electrical, biomedical, यस्तै धेरै प्रकारका इन्जिनियरिङहरू हुन्छन्। यस सम्बन्धी जानेको हुनुहुन्छ अथवा पढेको हुनुहुन्छ, तपाईसँग स्किल छ, काम गर्न सक्नुहुन्छ भने काम पाउने सम्भावना बढी हुन्छ है। त्यसैले पढेर आउनु होला है। पढेर प्लस 1-2 वर्ष नेपालमै कुनै एक्सपिरियन्स लिएर अथवा इन्टर्न गरेर आउनुभयो भने हजुरहरूलाई यहाँ सजिलो हुनेछ है। ल साथीहरू, टप 3 मा रहेको छ हेल्थ केयर है। हेल्थ केयरमा ल्याब एसिस्टेन्टहरू हुनुहुन्छ, नर्सिङ पेसामा हुनुहुन्छ, रेडियोलोजिस्टहरू हुनुहुन्छ। मेडिकल फिल्डमा पनि धेरै ठुलो फिल्ड छ है। त्यस सम्बन्धी कुनै पनि टेक्निकल कुराहरू, कुनै पनि कुराहरू हजुरहरूले पढ्नु भएको छ भने त्यस फिल्डमा हजुरहरू जानकार हुनुहुन्छ अथवा नेपालमा कुनै काम गर्नुभएको छ, हजुरहरूसँग सर्टिफिकेट छ, एक्सपिरियन्स छ अथवा इन्टर्न गर्नुभएको छ भने हजुरहरूलाई यहाँ काम खोज्न सजिलो हुनेछ है। ल टप 4 मा रहेको छ साथीहरू ट्रेड एन्ड कन्स्ट्रक्सन। यदि तपाईहरू कन्स्ट्रक्सन फिल्डमा प्लम्बर हुनुहुन्छ, वाल लगाउन सक्नुहुन्छ, प्लास्टर सम्बन्धी काम जान्नुभएको छ, टाइलहरू लगाउन जान्नुभएको छ, अनि इलेक्ट्रिसियन वायरिङहरूको कामहरू जान्नुभएको छ, सिङ्गल फेज, थ्री फेज अथवा इन्डस्ट्रियलतिर पनि काम गर्न सक्नुहुन्छ भने हजुरहरूलाई धेरै नै कामहरू पाउनुहुनेछ। पेन्टरहरू पनि हुनुहुन्छ, पेन्टरहरूलाई पनि सजिलो छ काम पाउनको लागि है। सिकेर आउनुभयो अथवा काम गरेर आउनुभयो भने तपाईहरूलाई यहाँ आउँदा काम खोज्नको लागि सजिलो हुनेछ। ल साथीहरू, टप 5 मा रहेको छ मेकानिक है। तपाईहरूले बाइकहरू, गाडीहरू अथवा गाडीहरू सबै खालका गाडीहरू सम्बन्धी कुनै पनि नलेज छ, नेपालमा कुनै काम गर्नुभएको छ भने त्यस सम्बन्धी तपाईहरूले काम पाउने सम्भावना बढिरहनेछ है। ल साथीहरू, टप 6 मा रहेको छ ब्युटिसियन है। ब्युटिसियनमा पनि ब्युटिसियन प्लस नेल आर्टिस्ट, यो दुई दुई खालको कामहरू जान्नुभएको छ, नेपालमा सिकेर आउनुभएको छ भने यहाँ काम पाउने सम्भावना बढी हुनेछ। तर तपाईहरू अलिक प्रोफेसनल तरिकाले काम सिकेर आउनुभयो, काम जान्नु भएको छ, तपाईहरूसँग सर्टिफिकेटहरू छ बेसिकको अनि डिप्लोमाको सर्टिफिकेटहरू छ भने तपाईहरूले यहाँ अनि आफ्नो काम देखाउन सक्नुभयो भने काम पाउन सक्नुहुनेछ। ल साथीहरू, नम्बर 7 मा रहेको छ बार्बर। यदि तपाईहरू कपाल काट्न नेपालमै सिकेर ट्रेनिङ लिएर तपाईहरूसँग सर्टिफिकेटहरू छ, काम गर्न दक्षता तरिकाले सक्नुहुन्छ भने अब लेडिज जेन्ट्स दुवै खालको हैन, दुवै तपाईहरू त्यसमा पनि धेरै छ है। अब स्ट्रेट गर्नेदेखि लिएर कटिङ, अब नर्मल कटिङ हैन, अब डिजाइनिङ, त्यसमा त्यो फिल्ड पनि धेरै ठुलो फिल्ड छ है। त्यस सम्बन्धी स्किल छ, काम गर्न सक्नुहुन्छ भने तपाईहरूले यो पनि काम पाउन सक्नुहुनेछ है। ल साथीहरू, टप 8मा रहेको छ होटल एन्ड रेस्टुरेन्ट लाइनमा तपाईँहरूले सुसी सेफ, पिज्जा, बर्गरहरू बनाउन अनि एसियन फुडहरू बनाउन अथवा युरोपियन फुडहरू जस्तो पोर्चुगीको आफ्नो छुट्टै हुन्छ, स्पेनिसको छुट्टै होइन, पिज्जा पनि अब इटालियनको अब छुट्टै छुट्टै छ होइन। त्यस सम्बन्धी कुनै पनि सेफहरू अथवा बारटेन्डरहरूको कामहरू अनि हाउसकिपिङको कामहरू जान्नुहुन्छ भने तपाईँहरूले यो रेस्टुरेन्ट अथवा होटल लाइनमा धेरै ठुलो फिल्ड छ है, धेरै कुराहरू छ है। त्यस सम्बन्धी कुनै पनि कामहरू जानेर अथवा गरेर आउनुभएको छ भने तपाईँहरूले यहाँ काम पाउन सक्नुहुनेछ। वेटरहरूको लाइनमा वेटर पनि हुन्छ होइन। अब डिसवासिङ त बरु नर्मल जस्तोले पनि सक्छ होइन, तर वेटर गर्नुभएको छ, तपाईँसँग एक्सपिरियन्स छ भने यहाँ काम पाउने सम्भावना हुनेछ। ल साथीहरू, टप 9मा रहेको छ ड्राइभिङ। ड्राइभिङ पेसा भनेको वर्ल्डमा जहाँ गए पनि तपाईँहरूले काम पाउने पेसा हो है। अब तपाईँहरूले नर्मल ट्याक्सीहरू, कारहरू चलाउन जान्नुहुन्छ अथवा हेभी गाडी चलाउन सक्नुहुन्छ भने यहाँ नेपालको लाइसेन्सले त सबै देशमा काम लाग्दैन है। तर यहीँ आइसकेपछि, युरोपियन कन्ट्रीमा आइसकेपछि कुनै पनि युरोपियन कन्ट्रीबाट एउटा लाइसेन्स निकाल्नुभयो भने तपाईँहरूले यहीँ गाडीहरू चलाउन सक्नुहुनेछ। अथवा बाइकहरूमा फुड डेलिभरीहरूका कामहरू अथवा बसहरू, यही कन्ट्रीका बसहरू अथवा फोर्कलिफ्टहरू सिकेर आउनुभयो भने फोर्कलिफ्टहरू पनि अब इन्डस्ट्रीतिर काम पाउने हुनेछ होइन। ट्रान्सपोर्टेसनका कामहरूमा एकदमै इम्पोर्टेन्ट यो ड्राइभिङ पेसा भनेको एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू स्यालेरीको हिसाबमा पनि राम्रो स्यालेरी पाउनुहुनेछ। ड्राइभिङ पेसा भनेको तपाईँहरू आफैले पनि गाडीहरू किनेर आफै पनि चलाउन सक्नुहुनेछ अथवा बाइकहरू किनेर आफै पनि फुड डेलिभरीका कामहरू अथवा अब बोल्टहरूमा जस्तो वोल्ट भन्ने हुन्छ यहाँ होइन, डेलिभरीका कामहरू गर्न सक्नुहुनेछ। त्यसैले सिकेर आउनुभयो भने हजुरहरूलाई एकदमै प्लस पोइन्ट हुनेछ। ल साथीहरू, टप 10मा रहेको छ लजिस्टिक एन्ड म्यानुफ्याक्चरिङ है। तपाईँहरूले क्वालिटी कन्ट्रोलतिर, एसेम्ब्ली लाइनतिर अथवा त्यहाँ पनि लेबरहरू पनि लिइरहेको हुन्छ है, लेबरहरू पनि चाहिने हुन्छ होइन। प्लस फोर्कलिफ्ट त मैले अघि नै पनि भनिसकेको छु, त्यहाँभित्र इन्डस्ट्री एरियातिर फोर्कलिफ्टको एकदमै ठुलो हात हुन्छ। कम्पनीभित्रै पनि ड्राइभिङको नि आवश्यकता हुन्छ है। अनि त्यहाँ अब हजुरहरूले स्टोर किपरतिर होइन, अब त्यहाँभित्र म्यानेजर पनि हुन्छ होइन। तपाईँसँग अब सक्नुहुन्छ, क्षमता छ, काम गरिराख्नु भएको एक्सपिरियन्स छ भने अब एसिस्टेन्ट म्यानेजरदेखि लिएर होइन, इन्डस्ट्रीभित्र धेरै प्रकारका आफ्नो जबहरू हुन्छन् होइन। क्वालिटी कन्ट्रोलमा पनि तपाईँहरूको जान्नुभएको छ, पढ्नुभएको छ भने पनि तपाईँहरूले त्यहाँ काम पाउन सक्नुहुनेछ। ल साथीहरू, मैले आफूले जानेका भोगेका कुराहरू तपाईँहरूको माझ मैले बताइरहेको छु, भनिरहेको छु। केही पनि हजुरहरूलाई युरोपतिरको बारेमा अथवा मैले कुनै जानेको कुराहरू छ भने मैले आफू हजुरहरूलाई सहयोग गर्नेछु, भन्नेछु। मेरो फेसबुक लिङ्क, इन्स्टाको लिङ्कहरू मैले युट्युबको प्रोफाइलमा राखेको छु। यदि तपाईँहरूले जानकारीहरू लिन चाहनुहुन्छ भने मलाई डाइरेक्ट पनि म्यासेज गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्, बाई बाई, शुभ दिन।